सबैजनालाई आजको भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। र आज चाहिँ म रकडेलबाट श्री भेङ्कटेश्वर मन्दिरको दर्शन गर्न जाँदैछु। र फर्स्ट चाहिँ म रकडेलबाट करिबन हाफ एन आवरमा चाहिँ म वाटरफल आइपुगेँ। वाटरफलमा चाहिँ वेटिङ टाइम धेरै थियो, more than half an hour, almost 40 minutes, 40 to 45 minutes थियो। त्यस पछाडि चाहिँ म वाटरफलबाट दुई स्टेसन पछाडि चाहिँ स्टेनवेल पार्क छ, अनि त्यहाँबाट चाहिँ यात्रा सुरु हुन्छ मेरो मन्दिरतर्फ। र अहिले चाहिँ म वाटरफलबाट चाहिँ स्टेनवेल पार्क जाँदैछु। फर्स्टमा चाहिँ हेलेनबर्ग स्टेसन, त्यस पछाडि स्टेनवेल पार्क रहेछ। र त्यहाँबाट चाहिँ अलमोस्ट 30 to 35 minutes लाग्ने रहेछ मन्दिर पुग्नको लागि। र त्यहाँबाट बस र अरू कुनै भेहिकलहरू हुनसक्छ। त्यहाँबाट म चाहिँ हिँड्न प्रिफर गर्छु। आज कति लाग्दो रहेछ, मजाले हिँडेर इन्जोय गर्छु अनि दर्शन गरेर आउँछु भनेर सोचिरहेको छु। अहिले चाहिँ म स्टेनवेल पार्कमा छु र यहाँबाट चाहिँ धेरै लङ डिस्टेन्स देखाउँदैछ। अघि चाहिँ सर्ट डिस्टेन्स देखाएको थियो यहाँबाट मन्दिर जानको लागि। र 8 मिनटमा यहाँबाट फेरि हेलेनबर्गको ट्रेन छ, त्यहाँ जान्छु। त्यस पछाडि त्यहाँबाट चाहिँ बस पाउने रहेछ, बस पछाडि पनि फेरि हिँड्नुपर्ने रहेछ। हेरौँ, अहिले फेरि कन्फ्युजिङ भयो यात्रा। गुगल म्यापले फेरि कोही बेला यताको वे छिटो देखाउँछ, कोही बेला उताको वे छिटो देखाउँछ। अब हेलेनबर्गमै ओर्लिएर चाहिँ त्यहाँबाट मन्दिरतर्फ लाग्छु म। र अहिले चाहिँ म हेलेनबर्गको ट्रेन स्टेसनमा छु र त्यसको नजिकै बस स्टप रहेछ। बस स्टपमा छु। मैले एकजनालाई सोधेँ पनि यहाँनिर। र यहाँ बस आएर युजली चाहिँ ट्रेनको मान्छेहरूलाई यहाँ छोड्ने र यहाँबाट लिएर जाने गर्दो रहेछ। 10 मिनट पछाडि छ। यहाँबाट चाहिँ त्यो टेम्पलको रोड आदि बाटोसम्म छोडिदिने रहेछ बसले, त्यस पछाडि बसमा जान्छ। फाइनली म यताउता कन्फ्युज हुँदै पनि आइसकेको छु। र बस ड्राइभरले मलाई हेल्प गर्यो। उसले चाहिँ प्यासेन्जरहरू नभए पनि, उसको लास्ट स्टप भए पनि अलिकति ओरासम्म, त्यसको नजिकै, मन्दिरको नजिकैसम्म मलाई ड्रप गरिदियो र भरे फर्किने ठाउँ पनि देखाइदियो।
यो चाहिँ एउटा हिन्दू धर्मावलम्बीहरूको एउटा प्रसिद्ध मन्दिर हो, जुन चाहिँ अस्ट्रेलियाको हेलेनबर्गमा अवस्थित छ। मन्दिरको चारैतिर प्राकृतिक सुन्दरताले सुसज्जित छ। यो मन्दिर 1978तिर ट्रेडिसनल स्टाइलमा बनाइएको हो। र यस मन्दिरमा कुदिएका बुट्टाहरू र विभिन्न देवी देवताका आकृतिहरूले झन् सुन्दर देखिन्छ। यो श्री भेङ्कटेश्वरा मन्दिरमा विभिन्न देवी देवताका मूर्तिहरू पनि देख्न सकिन्छ, जस्तै लक्ष्मी, शिव, त्रिपुरा सुन्दरी। र यहाँ विभिन्न स्थानबाट आएर भक्तजनहरूले पूजाआजा गर्ने गर्छन्।
र मन्दिर मैले दर्शन गरिसकेँ। आज पब्लिक होलिडे अथवा कुनै विकेन्ड्सहरू नपरेर मान्छेहरू कमै, एक दुईजना मात्रै देखेँ। अनि यसको टाइम टेबलहरू चाहिँ विकेन्ड बाहेक विकडेजमा चाहिँ सर्टेन टाइममा मात्रै खुल्ने रहेछ। भित्र पस्नको लागि 4 बजीदेखि खुल्ने रहेछ। 3:30 जति भयो अहिले। भित्र गएर पूजाहरू गर्नको लागि र बाहिरबाट दर्शन गर्ने ठाउँहरू पनि रहेछ। र कतिवटा कन्स्ट्रक्सन पनि हुँदै रहेछ यहाँनिर, बनाइँदै रहेछ, कतिवटा मन्दिर मूर्तिहरू बनाइँदै रहेछ। जङ्गलको बिच भूभागमा जस्तो अवस्थित रहेछ। गाउँहरू अलिक पर पर छ, यहाँको बस्तीहरू अलिक पर पर रहेछ। दर्शन गरिसकेको छु र त्यसको मन्दिर परिसर एरियामा पनि घुमिसकेँ, एकछिन बसेँ। अनि कतिजना मान्छेहरू आएर बाहिरबाट दर्शन गरेर फर्किनु पनि हुँदैछ। र अब चाहिँ यहाँ सबै घुमिसकेको छु, अब चाहिँ घर फर्किने बेला भएको छ। अघि पनि कन्फ्युज हुँदै यताउता बाटो सोच्दै आइपुगेको थिएँ। अब चाहिँ सजिलो हुन्छ फर्किनलाई, मलाई सजिलो भयो। र फेरि अर्को कुनै नयाँ ठाउँमा कुनै नयाँ भिडियो लिएर चाहिँ फेरि भेट हुनेछौँ। धन्यवाद।